दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार दर्शक महानुभाव केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहन नबिर्सनुहोला। दर्शक महानुभाव, ओली देउबा भेट लगतै अर्थमन्त्री पौडेलले बोलाए गभर्नर सिफारिस समितिको बैठक। के होला त गभर्नर नियुक्त? 6 दिन अगाडि घरमा कसैलाई नसोधी घरबाट हिँडेका सापकोटाको जंगलमा भेटियो शव। यसबारेमा विशेष जानकारी आजको समाचारमा। सांसद सुमिना श्रेष्ठको प्रश्न, मिटर ब्याज पीडितले न्याय कहिले पाउने? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सर्वोच्च अदालतबाट आयो यस्तो आदेश, जसले गर्दा राष्ट्रपामा खुसियाली। यसबारेमा पनि विशेष जानकारी दिने दर्शक महानुभाव। प्रधानमन्त्री केपी शर्मा भोलि ओलीले बोलाए आकस्मिक मन्त्री परिषदको बैठक। यसमा के के कुराहरू समेटिएका छन्? ओली सरकार अब धरबनमा परेको सम्भावना देखिएको छ, जसले गर्दा ओलीले तुरुन्तै बैठक बोलाएका छन्। बालेनले किन मागे प्रधानमन्त्री ओलीसँग माफी? लिग्देलले भने केपी ओलीलाई भाग्नलाई हेलिकप्टर दिन्छौँ। र ओली सरकार कति जोखिममा, कति रेड जोनमा, प्रचण्डले उठाउँदैछन् फाइदा, सरकार ढल्ने पक्का। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजसभाकी सांसद सुमना श्रेष्ठले मिटर ब्याज पीडितको समस्या समाधान गरी समयमा नै न्याय दिन सरकारको ध्यान आकर्षण गराएका छन्। आज मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले विभिन्न आयोग बने पनि प्रतिवेदन कार्यान्वयन नभएको बताएका हुन्। सर्वोच्चका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित मिटर ब्याज सम्बन्धित जाँचबुझ आयोगको प्रतिवेदन र पूर्व न्यायाधीश तेजबहादुर कार्कीको आयोगले बनाएको कार्यविधि स्वीकृति भए 80% मिटर ब्याज पीडितको समस्या समाधान हुने श्रेष्ठको भनाइ छ। तर यसका लागि आफ्नो अर्को नभनी सबैमाथि अनुसन्धान हुनुपर्छ। आयोगमाथि आयोग बनाउने र पीडितको समस्या गिजुली रहने सही नभएको उनको चेतावनी छ। राज्यले नै मिटर ब्याजी पीडितलाई आन्दोलन गर्न बाध्य पारिरहेको आरोप लगाउँदै उनले यस अघिको आयोगलाई असफल बनाएर अहिले काम चलाउन प्रतिवेदन तयार गर्न अर्को आयोग बनाइएको जिकिर गरेका छन्। आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ, श्रेष्ठको चेतावनी छ। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जवाब दिएका छन्। आफूले बोलाएको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा नगएपछि बालेनलाई संकेत गर्दै सोमबार दिउँसो प्रधानमन्त्री ओलीले अबदेखि नबोलाउने टिप्पणी गरेका थिए। त्यसको जवाफमा बालेनले सामाजिक सञ्जाल मेटा मार्फत ओलीलाई भ्रष्टाचारीको नायकी भएको आरोप लगाएका छन्। उनले आफूले भ्रष्टाचार रोक्छु भन्दा देशका सबै पार्टीका सबै लागेर भ्रष्टाचारी जोगाउन लागेको पनि आरोप लगाएका छन्। उनले लेखेका छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नायिकीको कार्यक्रममा म गइदिनु पर्ने? सरी केपी ओली कमरेड, म तपाईँको भ्रष्ट प्रणालीलाई सहयोग गर्न सक्दिनँ। I am very very sorry. त्यसअघि दिउँसो ओलीले बालेनलाई लक्षित गर्दै भनेका थिए, कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि क्या हो? कोही कोही मान्छे हरेक फङ्सनमा राख्ने गर्दछौँ, कहिले देखा पर्दैन। त्यस्तो खालको मान्छे खोज्यो भने भेटिन्छन् कि जस्तो लाग्छ। कहिले पनि नआउने नाम सधैँ टाँस्नुपर्ने कुनै अर्थ छैन, महत्त्व छैन, अर्थ नै छैन भने सधैँ नाम झुन्डाइरहने नगरे पनि हुन्छ। आउनुपर्ने नआइदिने, बोलाउने सधैँ बोलाइराख्नु पर्ने, यस्तो हुँदैन। अर्को पल्टसम्ममा सोधी खोजी गर्न र रेकर्ड हेरेर एकपटक पनि नआउनेलाई नाम नराख्न ओलीले निर्देशन दिएका छन्। हरेक पटक इतिहास बनिरहने नाम छापिरहनु पर्ने मान्छे नआउने ओलीले बालेनलाई लक्षित गर्दै भनेका थिए। प्रधानमन्त्री ओली र मेयर बालेन बीच लामो समयदेखि वाकयुद्ध चल्दै आएको छ। बालेनले महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छाम्ने गरी विवादित भन्दै फिर्ता गरेर अर्को प्रमुख प्रशासकीय अधिकृत खटाइदिन भनेका थिए। संघीय सरकारले उनी गुरागाईलाई बलपूर्वक कार्यालयमा प्रवेश गराएपछि बालेन झन रुष्ट बनेका छन्। दर्शक महानुभाव, त्यसगरी पद रिक्त भएको करिब एक महिना पुग्न लाग्दा समेत गभर्नर नियुक्तिको प्रक्रिया अझै अन्यलमा बनेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस एमाले बीच गभर्नर नियुक्तिमा सहमति भएको भनिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को थाप्दा गभर्नर नियुक्ति प्रक्रिया अगाडि बढ्न नसकेको बताइएको छ। गभर्नरको नियुक्तिको किचलोले सत्ता गठबन्धनका नेताहरूको भेटवार्ता समेत पात लिन थालेको छ।
प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचको भेट अन्तिम समयमा स्थगित भएको थियो। काङ्ग्रेस एमाले दुवैले गभर्नरमा दावी गर्दा गठबन्धनमा दरार उत्पन्न भएर हिजो सोमबार मन्त्री परिषद बैठक बस्न नै सकेन। यसअघि गभर्नर नियुक्तिका दावेदार रहेका राष्ट्र ब्याङ्कका निर्देशक गोकर्ण भट्टको राजीनामा समेत स्वीकृति नभएपछि उनको सम्भावना टरेको बताइएको छ। स्रोतका अनुसार प्रधानमन्त्री ओलीकै दबावमा भट्टको राजीनामा स्वीकृति नगराएर गभर्नरको दौडबाट बाहिरिन बाध्य पारिएको हो। कामु गभर्नरले राजीनामा स्वीकृति नगरेको बताइए पनि प्रधानमन्त्री ओलीकै दबावमा ढुङ्गानाको राजीनामा स्वीकृति नगरेको स्रोतले बताएको छ। ओली यिनै ढुङ्गानालाई नै गभर्नर बनाउन चाहन्थे, तर सत्ता गठबन्धनकै प्रमुख साझेदार नेपाली काङ्ग्रेसले आफूले पाउनुपर्ने माग गरेपछि पछाडि हटेका हुन्। ओलीले आलटाल गर्दै कुनै पनि हालतमा काङ्ग्रेसलाई गभर्नर नदिने पक्षमा ओली लागेको एमाले स्रोतले जनाएको छ। बरु सत्ता समीकरण परिवर्तन गर्ने तर गभर्नर नदिने अडानमा ओली रहेको बुझिएको छ। नेपाली काङ्ग्रेसले भट्टको राजीनामा स्वीकृति नभएपछि गभर्नर सिफारिस समितिमा रहेका डा विष्णु पौडेललाई नै गभर्नरका लागि अगाडि सारेको छ। उनले सोही प्रयोजनका लागि सिफारिस समितिबाट राजीनामा समेत दिइसकेका छन्। तर नेकपा एमाले यसमा पनि रुचि नदेखाउँदा गभर्नर नियुक्ति प्रक्रियाले कुनै गति लिन सकिरहेको छैन। अर्थमन्त्री विष्णु पौडेलको संयोजकमा पूर्व गभर्नर महाप्रसाद अधिकारी र अर्थविद डा पोषराज पाण्डे सदस्य रहेको सिफारिस समिति रहेको छ। गभर्नर बन्ने तर्खरमा सिफारिस नेपाली काङ्ग्रेसको तर्फबाट समितिका सदस्य पौडेलले वैशाख 26 गते राजीनामा दिएका थिए। सरकार ढल्ने देखिएपछि एकाएक ओली मोडिएका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गभर्नर सिफारिस समितिको बैठक आह्वान गरेका छन्। अर्थमन्त्री पौडेलको सचिवालय स्रोतका अनुसार अपराह्न 4 बजेको लागि सिफारिस समिति बैठक बोलाइएको छ। गभर्नर सिफारिस समितिका संयोजक समेत रहेका अर्थमन्त्री पौडेलले सिफारिस समितिको बैठक बोलाएसँगै आज गभर्नर नियुक्त हुने सम्भावना बढेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री परिषद बैठक पनि बोलाएका छन्। सोमबार बिहान प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। भेटवार्ता लगत्तै अर्थमन्त्री पौडेलले सिफारिस समिति बैठक बोलाएका छन्। अर्थमन्त्रीको संयोजकत्वमा गठन हुने सिफारिस समितिको सदस्यमा पूर्व गभर्नरहरूको तर्फबाट महाप्रसाद अधिकारी र विज्ञको रूपमा अर्थविद डा पोषराज पाण्डे रहेका छन्। नेपाल राष्ट्र ब्याङ्क ऐनको व्यवस्था अनुसार बहालवाला गभर्नरको कार्यकाल सकिनुभन्दा एक महिना अगाडि नै गभर्नर नियुक्ति गरिसक्नुपर्ने थियो, तर तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिएर बिदा भएको पनि 1.5 महिना पुग्न लागिसकेको छ। सत्ता साझेदार दलबीच नै कुरा मिल्न नसक्दा गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको छ। गत वैशाखको पहिलो साता नै काङ्ग्रेस र नेकपा एमाले बीच काङ्ग्रेसले सिफारिस गरेको व्यक्तिलाई गभर्नर नियुक्ति गर्ने सहमति भएको समाचार बाहिरिएको थियो। सोही अनुसार नेपाली काङ्ग्रेसले गभर्नरको रूपमा राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डा गुणाकर भट्टको नाममा अगाडि सारेको थियो। गत वैशाख 3 मै भट्टलाई गभर्नर बनाउन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सहमति भएको बताइएको छ। लगतै वैशाख 5 मा भट्टले राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकबाट राजीनामा दिए, तर कायम मुकायम गभर्नर डा निलम ढुङ्गानाले भट्टको राजीनामा स्वीकृति नगर्दा गभर्नर नियुक्त पेचिलो बनेको हो। कायम मुकायम गभर्नरले राजीनामा स्वीकृति नगरेको भन्दा पनि प्रधानमन्त्री ओलीले नै भट्टलाई गभर्नर नबनाउने विभिन्न अडचन देखाउँदै गभर्नर नियुक्त टार्दै आएका थिए। दर्शक महानुभाव, त्यसैगरी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनाइ जारी छ। आज मंगलबार सर्वोच्च अदालतमा न्यायाधीश नै नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा उक्त रिटमाथि सुनाइ भएको हो। गत वैशाख 7 गते लामिछानेका तर्फबाट पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएकी थिएन। यसअघि पटक पटक पेशी तोकिए पनि हेर्न नमिल्नेमा राखिएको थियो। 6 पटक हेर्न नमिल्नेमा परेको रिट निवेदनमा मंगलबार सातौं पटकमा सुनाइ भएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गत वैशाख 22 गते पूर्वपक्षका लागि थुनामा पठाउन गरेको आदेश विरुद्ध लामिछानेले सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। उच्च अदालत तुलसीपुर बुटोल इजलासले जिल्ला अदालत रूपन्देहीको फैसला बदर गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। हाल लामिछाने थुनुवाका रूपमा रूपन्देहीको भैरवा कारागारमा छन् र रवि थुनुवामा गइसकेपछि यतिखेर रासोपा रवि बिना टुहुरो जस्तै बनेको छ। रासोपाले आफ्ना गतिविधिहरू अगाडि बढाउन सकेको छैन, सङ्गठन विस्तार गर्न समेत सकेको छैन। कार्यवाहक रूपमा डिपी अर्यालले यतिखेर पार्टी चलाइरहेका छन् भने रवि बिना पार्टी खल्लो जस्तै भएको रासोपाले यतिखेर देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज छुट्ने सम्भावना प्रबल रहेको रासोपाका नेताहरूले बताएका छन्। सकभर उनी आज छुट्ने सम्भावना रहेको छ, बाहिरै बसेर मुद्दा लड्न पाउने गरी उनी छुट्ने सम्भावना रहेको।